Hi baby.
Hi baby, I'm your dad.
म चाहिँ तिम्रो mummy.
And it doesn't matter girl or boy, mom and dad loves you.
अनि म पनि एकदमै खुसी छु।
Very excited.
हामी एकदमै एक्साइटेड छौँ। मलाई लाग्छ तिमी छोरा होस् कि छोरी होस्, हामी एकदमै माया गर्छौँ, तर मलाई लाग्छ तिमी छोरा छौ। You are a boy.
मलाई it doesn't matter.
भन्नु पर्यो नि, एउटा चुज गर्नु पर्यो।
एउटा चुज, अब मनले त छोरी चाहेको, तर दिलले दिमागले चाहिँ छोरा भन्दैछ। अब चाहेको त ट्विन थियो नि, के गर्नु, एउटा मात्र परेछ।
जय मसीह। म चाहिँ अब बेबीको ठुलो बाबा हो। ठुलो बाबा भन्दा पनि अब धेरैजना छन् मेरो, अब नानी त धेरै छैन, दुईवटा नानी छ। ड्याडी भन्ने छन्, मामा भन्ने छन्, अङ्कल भन्नेहरू छन्, तर अब फर्स्ट टाइम ठुलो बाबा भन्ने आउँदैछन्। ठुलो बाबा भन्दा नि म त ग्रेन्ड फादर भए जस्तो लाग्न थाल्यो। अब रियलमा अब ग्रेन्ड फादरहरू त हुनुहुन्न, प्रभुमा सुतिसक्नुभयो, त्यही भएर पनि होला एउटा ग्रेन्ड फादर भएको फिल हुँदैछ। अब मलाई चाहिँ बेबीको जेन्डर थाहा छ, अनि मैले चाहिँ अब अहिले भन्नु मिलेन, त्यो भएको कारणले यति चाहिँ भन्न सक्छु कि जेनेटिकली नानी हेल्दी छ भन्ने कुरोहरू चाहिँ ल्याब टेस्टले भनेको छ। त्यही भएर म अति नै खुसी छु। म अहिले केही रियाक्सन दिनु नचाहेको चाहिँ अब मैले मेरो रियाक्सनकै भरमा पनि यिनीहरूले जेन्डर गेस गर्छन् है। त्यही भएर चाहिँ म अहिले एकदम न्युट्रल बसेको छु। बादमा जब त्यो हामी जेन्डर रिभिल गर्छौँ, त्यति बेला तपाईँहरूले देख्नुहुनेछ मेरो खुसी चाहिँ दोबर हुन्छ है। जे जे भए पनि हाम्रो परिवारमा एउटा परमेश्वरले बेबी दिँदै हुनुहुन्छ। अनि मेरो चाहिँ तिनवटा नानी हुन्छ अब आउनेसँग, अनि उसकै ड्याडीको चाहिँ पहिलो हुनेछ। हुन्छ, सबैलाई जय मसीह।
म चाहिँ बेबीको हुनेवाला ठुलो मम्मी, धेरै खुसी छु म चाहिँ है। अब हाम्रो घरमा फेरि अर्को पनि सन्तान, अर्को पनि नानी बाबु जे भए पनि आउँदैछ, एकदमै धेरै खुसी छु। मेरो दुईवटा छोरा छन्, आउनेवाला छोरा या छोरी, एकदमै ठुलो, यस्तो धेरै हामी धेरै खुसी छौँ। जे भए पनि ठुलो मम्मी हुँदैछु, प्रभुलाई धेरै धेरै धन्यवाद।
जेन्डर थाहा छ कि छैन त्यति मात्रै?
जेन्डर मलाई थाहा छ, तर म भन्दिनँ।
बाबा, तपाईँलाई प्रियदाको छोरी हुन्छ कि छोरा हुन्छ जस्तो लागिरहेछ?
मलाई चाहिँ लाग्छ छोरी नै दिनुहुन्छ होला परमेश्वरले जस्तो लागिरहेछ।
हाई बेबी, मलाई लाग्छ तिमी चाहिँ नाति हौ, म तिम्रो हजुरबुवा।
हाई मेरो बेबी, म तिम्रो हजुरआमा, मलाई लाग्छ तिमी मेरो नातिनी छौ।
हाई बेबी, म तिम्रो हजुरआमा, तिमी मेरो नातिनी हौ भन्ने मलाई लागिरहेछ।
हाई, म चाहिँ बेबीको हुनेवाला फुपू। I think baby boy हुन्छ होला।
Baby boy.
I am the baby's फुपाजु. I think there will be definitely a girl. I think.
यता गर्ल, यता boy.
Hi, I'm your uncle and I think you're gonna be a boy.
Hi baby, I'm the big brother. I know it's gonna be a boy.
Big brother, and I think you are a girl.
Hi baby, I'm your mama. मलाई लाग्छ तिमी बेबी गर्ल हौ।
Hi baby, म तिम्रो मामा, मलाई लाग्छ तिमी भान्जी हौ।
Hi baby, I'm your mama. I think you are a little boy.
Hi baby, म तिम्रो मामा, मलाई लाग्छ तिमी भान्जी हौ।
हेलो बेबी, म चाहिँ तिम्रो ठुलो मामु, मलाई लाग्छ तिमी बेबी गर्ल छौ।
हेलो बेबी, म तिम्रो आन्टी, मलाई लाग्छ तिमी बेबी गर्ल छौ।
Hello, I'm your auntie.
And I'm your auntie.
And I think you are a baby girl.
Same, I think you are baby girl.
Hello baby, म चाहिँ तिम्रो आन्टी अनि मलाई लाग्छ कि तिमी छोरी हो।
Hi, I'm your big sister and I think you're a girl. Hi baby, I'm your sister. I think it's a girl.
जय मसीह।
जय मसीह।
छोरा हो कि छोरी जस्तो लाग्छ? उहाँ? ए, ओके, सारा दिदी जस्तो लाग्छ अरे। छोरा यसो छोरा भनी गुड भन्नु, छोरी भनी यस्तो गर्नु। छोरा कि छोरी?
छोरी। छोरी।
छोरी। हाई, म चाहिँ बेबीको आन्टी पनि हो र माइजू पनि हो होइन। अनि यता सङ्गीताहरूकोबाट म छ्यामा पनि हो, सोल्टीहरूकोबाट जे भए पनि हो होइन। But I think it is a girl.
Hi, म चाहिँ बेबीको साइली दिदी हो and I think the baby is gonna be a girl.
Hi, म चाहिँ बेबीको सबैभन्दा जेठी दिदी हो होइन, and I think you're gonna be a girl too.
I'm the baby's brother. And then
What do you think it's gonna be?
My prediction is probably gonna be a girl.
Girl, okay.
जय मसीह, मेरो नाम हो आशिष बराइली अनि मलाई चाहिँ लाग्छ पिटर मामाको छोरा हुन्छ किनकि
Hi, my name is Bazar. I think it's gonna be a girl.
Girl.
My name is Aaron, and I think it's gonna be a boy.
What do you think the baby is gonna be?
A girl.
Girl, okay. कसको जस्तो लाग्छ?
मलाई पिटरको जस्तो लाग्छ नि।
छोरा कि छोरी?
छोरी।
छोरी। के जस्तो लाग्छ?
बेबी गर्ल जस्तो लाग्छ।
कसको जस्तो लाग्छ?
अङ्कल।
बेबीको अङ्कल पर्छ। के हुन्छ जस्तो लाग्छ जसकै भए पनि?
ट्विन दुइटै हो, छोरा छोरी।
छोरा छोरी ट्विन। ए,
साराको होला जस्तो नि लाग्दैछ मलाई।
अनि अर्को पनि छ नि अप्सन।
अनि तिनजना छन्, अब तिनजना।
त्यही भएर त कसको लाग्यो?
मलाई चाहिँ साराकै होला जस्तो नि लाग्यो।
ओके, अनि अब त्यसको जसको भए पनि छोरी हो कि छोरा जस्तै लाग्यो?
अब छोरी होला।
अभिषेक गर भन्नु न।
छोरी होला।
छोरी।
अब दुईटा छोरा छन्, छोरी हुनु पर्ने हो।
तर के हो?
अब छोरा हुन्छन् कि छोरी हुन्छन् थाहा छैन।
मलाई चाहिँ ऊ के अरे दुईजनाकै हो जस्तो लाग्छ।
छोरा कि छोरी?
मलाई लाग्छ के अरे सङ्गीताको छोरी, यताको छोरा।
सङ्गीता। ए अँ।
आन्टी सिस्टर जे भन्यो नि।
के जस्तो लाग्छ?
खै छोरी होला।
के जस्तो लाग्छ तँलाई? गर्ल।
मलाई चाहिँ लाग्छ पिटर र साराको जेन्डर रिभ्यू हो जस्तो लाग्छ। मलाई पनि त्यस्तै लाग्यो।
गर्ल।
अङ्कल हो, बडाउ भन्दा नि हुन्छ क्या।
अनि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
ठुलो बाउ हो क्या? हँ?
छोरा हुन्छ कि छोरी हुन्छ जस्तो? जस्ट गेस मात्रै हो यो।
ल, गर्ल नै आउने भयो, मलाई थाहा भयो। पिटर गर्ल आउने भयो, थाहा भयो।
गर्ल। धेरै
छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। I think so it is a boy.
Jelvin come, के छ baby? Boy, girl, what do you think? Okay, Joel.
I think it's a boy.
के कहिले ल्याउनु?